यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन्। हामीले आफूभित्र हेरिराखेका छैनौँ, 34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ। तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पसेको, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो, ठुला मान्छे नेताहरूको लागि यो रङ्गमञ्च हो। यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। म भन्न चाहन्छु, बत्ती बलिसक्यो, देखिहाल्नुभयो। लामो भाषण गर्दाखेरि केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ। यहाँ संशोधन के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा तीनजना नेताहरू बसेर निर्णय गर्छन्। त्यो तीनजना नेताहरू सार्वभौम सत्ता सम्पन्न भए कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो? त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार, यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तीनचोटि आवाज उठाउनु भयो, भर्खर स्वामी बन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गरियो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ दिनौँ उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय, तपाईँहरू छातीमा हात राखेर भन्नु, तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ, तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ? हरेक 4-5 महिनामा यसरी 5 मिनट समय पाउँदाखेरि पक्कै पनि आज गौरवान्वित नै अनुभव गरेको छु। र आज अन्तिम दिन भएको हुनाले यो करिब 7 महिनाको यो अधिवेशनको दौरानमा संसदले के कति हासिल गर्न सक्यो, हाम्रा कति कुराहरू यहाँ सुनिए, त्यसको कति सुनवाई भयो, सरकार कति प्रभावकारी रह्यो, संसद कति प्रभावकारी रह्यो, त्यसको पक्कै पनि समीक्षा हुनुपर्छ, भइराखेको पनि छ। धेरै कुराहरू त्यहाँ आयो पनि। र यो सन्दर्भमामै अब छोटो समय भएको हुनाले सिधै उदाहरणमै जान्छु। खासमा आज मात्रै पनि आरती शाह प्रकरण 4-5 जना मान्यज्यूहरूले उठाउनु भयो र विगत 4 महिनामा यो संसदमा धेरै पटक उठे, त्यही पनि सरकारबाट कुनै सुनवाई भएको छैन। यदि यसरी सुनवाई भएको छैन भने त्यो प्रमाणले के देखाउँछ, यो संसद कतिको प्रभावकारी छ भन्ने कुरा त्यसले हामीलाई देखाइराखेको छ। त्यस्तै अर्को उदाहरणको रूपमा म भन्न चाहौँला, बजेट बनाउने क्रममा करिब 1 महिनाभन्दा बढी लामो छलफल भयो। बिहानदेखि सुरु हुन्थ्यो, बेलुकासम्मै छलफल चल्थ्यो। धेरै मान्यज्यूहरू सहभागी हुनुभयो, आफ्ना आफ्ना विचारधाराहरू राख्नुभयो, सुझावहरू राख्नुभयो। तर अन्तमा एउटा अपवाद बाहेक त्यसमा कमा र फुलस्टप समेत परिवर्तन गरिएन। यो अर्को उदाहरण हो कि यो संसद कति प्रभावकारी छ कि निष्प्रभावी छ, त्यो देखाउनलाई मलाई लाग्छ यो संसद यो पर्याप्त छ यी उदाहरणहरू। त्यही भएर यो संसद अघि पनि भन्नुभयो एकजना मान्यज्यूले, यो व्यवस्थाको मियोको रूपमा रहेको छ। तर यो पूर्ण रूपले यदि निष्प्रभावी नै रहने हो भने यसले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउने पर्याप्त आधारहरू रहेका छन्। म आफै पनि पक्कै पनि म लोकतन्त्र, गणतन्त्र र संहिताको हिमायती हुँ, एउटा त्यसलाई प्रतिरक्षा गर्नका लागि उभिएको योद्धा नै हुँ। त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यज्यूहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगरौँ। हामीले खोजेको संसद यस्तै हो, हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। पर्याप्त आधारहरू त्यहाँ रहेका छन्। त्यही भएर हामी सोच्न विवश छौँ यो संसदमा लोकतन्त्र कहाँ छ? यो संसदको गरिमा कहाँ छ? त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु। त्यो समीक्षाको दौरानमा लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू, एकदम 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तीनचोटि आवाज उठाउनु भयो, भर्खर स्वामी बन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गरियो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर भन्नु, तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ, तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ, संशोधन के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा तीनजना नेताहरूले बसेर निर्णय गर्छन्। त्यो तीनजना नेताहरू सार्वभौम सत्ता सम्पन्न भए कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो? त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार, यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। हामीले आफूभित्र हेरिराखेका छैनौँ, 34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ, तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न। यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो, दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पसेको, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो, ठुला मान्छे नेताहरूको लागि यो रङ्गमञ्च हो। यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। म भन्न चाहन्छु, बत्ती बलिसक्यो, देखिहाल्नुभयो, लामो भाषण गर्दाखेरि केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा, मेरो जनता, आम जनताले सन्देश छ, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन्, तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन्। त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ? अब यो सबभन्दा पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ, बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी ब्याङ्क लुट्दाखेरि चार यारहरूले ब्याङ्क लुटेर लग्छन्, त्यसरी नै बजेटलाई चार यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र चार यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ। र स्वाभाविक नै हो, यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ। र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सिर्जना होला, हाम्रा युवाहरू दिनौँ हजारौँ युवाहरू एयरपोर्टमा थन्किएका छन्, विदेशी गरेका छन्, उनीहरूको लागि केही रोजगारी सिर्जना होला, केही उद्योग धन्दा खोल्ने कार्यक्रमहरू आउला भनेको त यहाँ त यस्तो खालको देखिन्छ कि पुराको पुरा लुट्ने र कुनै पनि योजनाविहीन, कुनै पनि भिजन दृष्टि नै नभएको बजेट यहाँ हामी कहाँ आएको देखिन्छ। र त्यसको लागि म चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै एउटा लाइन मात्रैले पनि स्पष्ट हुन्छ कि हाम्रो यहाँ के छ, धेरै विश्लेषण गर्नै पर्दैन र त्यसले मात्रै देखाउँछ कि यो देश कतातिर गइराखेको छ भनेर देखाउँछ। उद्योग मन्त्रालय त्यसै पनि सानो बजेटको मन्त्रालय, त्यसको योजना किताब पनि पातलो र त्यसमा भएका शब्दहरू त झनै फितलो देखिएको छ। र त्यसको एउटा मात्रै लाइन पढ्छु कि आगामी कार्यक्रम के छ भन्दाखेरि घोषणा हुने औद्योगिक ग्रामहरूको विकास तथा निर्माणको लागि 1 करोड छुट्याएको छ। यो भनेको हाम्रो समग्र युवाहरूको भविष्यको लागि छुट्याएको रकम भनेको 1 करोड हो यो बजेटमा।
त्योभन्दा अर्को कुनै नयाँ उद्योग खोल्ने वा पुराना रुग्ण उद्योगहरूलाई पनि खुलाउने कुनै कार्यक्रमहरू देखिएको छैन। त्यस्तो खालको मतलब यो समग्र एउटा प्रवृत्तिको मात्रै कुरा गरेँ, धेरै विश्लेषण जानै पर्दैन, त्यो देखिएको छ। र बजेट बनाउँदाखेरि निर्माणकर्ताहरूको जिल्लामा बजेट थुपारिएको छ। उदाहरणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट हेरौँ, त्यसमा चाहिँ वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत आधाभन्दा बढी बजेट 51% बजेट प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू र काङ्ग्रेस सभापतिज्यूको गृह जिल्लाहरूमा विनियोजन, चारवटा जिल्लामा मात्रै विनियोजन गरिएको छ, आधाभन्दा बढी बजेट। कार्यक्रमका लागि राष्ट्रिय योजना आयोगले 1.5 अर्बको सीमा दिँदा अर्थमन्त्रीज्यूले 5 अर्ब 17 करोड रुपियाँ नै विनियोजन गरिदिएका छन्। देशका 77 जिल्लामध्ये 4 नेताका 4 जिल्लामा मात्र 51% बजेट छुट्याएको अवस्था छ। त्यसमा पनि काङ्ग्रेस सभापतिज्यूको गृह जिल्ला डडेलधुरामा मात्रै 21%, अर्थमन्त्रीज्यूको गृह जिल्ला नुवाकोटमा मात्रै 13%, प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र गोर्खामा 11% र भौतिक पूर्वाधार मन्त्रीज्यूको गृह जिल्लामा 6% बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा काङ्ग्रेस सभापतिज्यूको जिल्लामा 17 करोड बजेट विनियोजन भएकोमा यसपालि 10 गुणा बढी अर्थात् 1 अर्ब 10 करोड, अर्थमन्त्रीज्यूको जिल्लामा पछिल्लो आर्थिक वर्षमा 7 करोड विनियोजन भएकोमा यसपालि 10 गुणा बढी लगभग 66 करोड, भौतिक पूर्वाधार मन्त्रीज्यूकोमा यसभन्दा अगाडि 2 करोड मात्रै विनियोजन भएकोमा 15 गुणा बढी 30 करोड छुट्याएको छ भने अन्य सांसदहरूको बजेटमा कुनै सुनवाई नगरिएको अवस्था छ। त्यसैले मलाई त अब लाग्न थालेको छ यहाँ सांसद चाहिँ बन्नै नहुने, या त बनेपछि सांसद र मन्त्री बन्नुपर्छ या त सांसद बन्नै हुँदैन, गरिमा नै नरहेको जस्तो आभास पनि हुन थालेको छ यहाँ चाहिँ। त्यस्तै वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा म अर्को तथ्य स्पष्ट पार्न चाहन्छु। मध्य प्रदेशलाई 24 करोड 30 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरिएको छ। यो कति रकम मध्ये भन्दा 5 अर्ब 17 करोड मध्ये मध्य प्रदेशलाई 24 करोड 30 लाख मात्रै विनियोजन गरियो भनेको करिब 4.5% बजेट मात्रै हो। र जबकि र यो काङ्ग्रेस सभापतिज्यूको क्षेत्रमा छुट्याएको बजेटभन्दा पनि 1/4 हो पुरै मधेसको लागि पनि। अब यहाँ सवाल के उठ्छ भन्दाखेरि गण्डकी प्रदेशले जति राजस्व दिन्छ त्यसको 5 गुणा बढी बजेट उसले पाएको छ। कर्णाली प्रदेशले जति राजस्व तिरेको छ त्यसको 29 गुणा बढी बजेट उसले पाएको छ। सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा 6 गुणा बढी बजेट उसले पाएको छ। तर मधेसले जति राजस्व दिएको छ त्यसको 20% पनि फिर्ता मधेसमा गएको छैन। यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ, कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ, यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ। र यसले आम भाषामा भन्नु काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ। र मधेसमा जुन बजेट पनि दिएको छ कसरी दिएको छ भन्दाखेरि म एक दुईवटा उदाहरणको लागि मात्रै पढ्न चाहन्छु। राजीवराज हनुमाननगर भारद सडक खण्डको लागि प्राविधिक रूपमा 1 अर्ब 55 करोड चाहिनेमा 2 करोड छुट्याएको छ। गाईघाटसम्मको सडक, सप्तरीबाट गाईघाटसम्मको सडकको लागि सानो रकम 10 लाख छुट्याएको छ। यस्तो खालको सडक योजनाहरूमा विनियोजन गरिएको छ। र अर्को पनि प्रवृत्ति के देखिएको छ भन्दा म अलि एक मिनट लिउँला सभामुख महोदय। सप्तरी जिल्लाले कसलाई खुसी पार्नका लागि बोयकट गरिएको छ, कुन चाहिँ प्रतिशोध सप्तरी जिल्लासँग लिनका लागि हरेक जग्गा हरेक ठाउँमा सप्तरी जिल्ला तिरस्कार गरिएको छ। म त्यसको लागि दुईवटा उदाहरण दिन चाहला। रणनैतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण कार्यक्रम अन्तर्गत 707वटा पुल निर्माण हुनुपर्नेमा त्यसमा चाहिँ सप्तरी जिल्लामा एउटा पारिएछ र त्यो पनि 5 लाख पारिएको छ। 5 लाखमा पुल बन्छ। त्यो हेर्नु। ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत मधेसमै 82वटा परियोजना रहेकोमा मधेसका 7वटै जिल्लामा छन्, तर सप्तरीलाई त्यहाँ छोडिएको छ। कसलाई खुसी पार्न, कसलाई तपाईँहरूले खुसी पार्न सप्तरी जिल्लालाई बोयकट गर्नुभएको छ, त्यो पनि जवाब मन्त्रीज्यूहरूले यहाँ दिनुपर्ने हुन्छ। र त्यस्तै स्थानीय सडक पुल निर्माण अन्तर्गत 5-5 लाखका सैकडौँ पुलहरू राखेका छन्।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
5-5 लाखमा कुनै पनि पुल चाहिँ निर्माण कहिले पनि हुँदैन भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गतमा सप्तरी 2 मा बन्नुपर्ने, निर्वाचन क्षेत्र 2 मा बन्नुपर्ने योजना सप्तरी 1 को सडकलाई ल्याएर सप्तरी 2 मा कसलाई खुसी पार्न तपाईँहरूले राख्नुभयो। यदि हामीले 300-400 वर्ष अगाडिको संसदको कुनै तस्बिर हेऱ्यो भने र आजको यो तस्बिर हेऱ्यो भने के फरक छ त भन्ने कुरा एकचोटि हामीले मनन गर्नुपर्ने हुन्छ। यी क्यामेराहरूले हटाइदिने हो भने, यी माइकहरूले हटाइदिने हो भने 300 वर्ष अगाडिको संसद र आजको संसदमा के फरक छ त भनेर हामीले मनन गर्नै पर्ने हुन्छ कि हामी यो संसदीय अभ्यासलाई समय अनुकूल बनाउन सकेका छौँ कि छैनौँ, समयलाई त्यसअनुसार व्यवस्थापन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा आजको तीव्र गतिमा रहेको यो समाजको लागि आवश्यक छ, महत्त्वपूर्ण छ भन्ने कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। त्यही क्रममा यहाँ नै जस्तै बोल्नको लागि जस्तै समय दिइन्छ, 90वटा सिट भएको पार्टीले 90 मिनट दिएला र एकवटा सिट मात्रै भएको पार्टी वा स्वतन्त्र सांसदलाई 1 मिनट दिएला। यो कति वैज्ञानिक र उपयुक्त छ भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ। यदि यसैलाई आधार मान्ने हो भने 90 सिट भएको पार्टीको सभासदलाई चिया खान पनि 90 मिनट दिनु पर्यो र एकवटा सिट मात्रै भएको सभासदलाई वा स्वतन्त्र सांसदलाई त चिया खान पनि वा बाथरुम जान पनि 1 मिनटको मात्रै समय निर्धारित हुने देखियो। यो कुन रूपमा वैज्ञानिक र व्यवहारिक छ भन्ने कुरा हामीले सोच्नै पर्ने हुन्छ। त्यही भएर यसमाथि पुनर्विचार गरियोस् र समयको व्यवस्थापन उपयुक्त तरिकाले गरियोस् भनेर हामीलाई लाग्दछ। त्यस्तै नियमावलीमा, संसद सञ्चालन नियमावलीमा जसरी यहाँ सबैको उपस्थिति हुनुपर्ने, मन्त्रीज्यूहरूको उपस्थिति हुनुपर्ने देखिएको छ, त्यो नियमावलीहरू खालि साना साना पार्टीका सांसदहरूले मात्रै लाग्ने हो कि सबैलाई लाग्ने हो कि ठुला पार्टीहरू चाहिँ राजा जस्तै आउने राजा जस्तै जाने नै हो भन्ने चाहिँ यो संसदको गरिमामा त्यति साह्रो रहँदैन कि जस्तो हामीलाई आभास भएको छ। र यो संसदीय अभ्यासकै कुरा गर्दाखेरि म यो पनि सम्झिन चाहन्छु कि यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रियाको अभ्यास होला, किनभने 2075 सालमा म यो घटनालाई सम्झिन चाहन्छु। 2075 सालको भदौमा हाम्रो पार्टीका, हाम्रो सङ्गठनका एकजना कार्यकर्तालाई कुनै मन्त्रीलाई प्रश्न सोध्न आयो है भन्ने आरोपमा प्रहरीले गिरफ्तार गरेर अनि हिरासतमै उहाँको मृत्यु हुँदाखेरि त्यो प्रकरणलाई यही संसदमा उठाउँदाखेरि तत्कालीन गृहमन्त्रीज्यूले उहाँको नाम यहाँ उच्चारण गर्न पाइँदैन भनेर त्यति बेला भनिएको थियो। त्यो अलोकतान्त्रिक अभ्यास यसपालि चाहिँ हुने छैन भन्ने कुरामा यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै यहाँ कार्य सम्पादन गर्ने क्रममा हामी चाहिँ धेरै बाधा अवरोध पार गरेर राष्ट्रिय दल बनेका छौँ। तर यहाँ विभिन्न समितिहरू बन्दाखेरि, विभिन्न कुराहरू हुँदाखेरि त्यहाँ राष्ट्रिय दललाई समेत संलग्न नगर्ने खालको जुन परिपाटी देखिएको छ त्यसको अन्त्य यहाँहरूको कार्यकालमा हुनेछ भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु। साथै जुन प्रतिनिधि सभा नियमावली छ त्यसको दफा 13, दफा 10, दफा 239, 253 माथि पनि केही पुनर्विचार होस्, किनकि सभामुखजीहरूसँग ठुलो अधिकार हुन्छ, जिम्मेवारी हुन्छ, धेरै कुराहरू उहाँहरूले स्वविवेकले पनि गर्नुहुन्छ। जस्तै म एउटा ध्यानाकर्षण गर्न चाहन्छु, दफा 239मा पोसाक र प्रतीक तोक्न सक्नुहुन्छ र यी कुराहरू, विभिन्न कुराहरू स्वविवेकले निर्णय गर्दा हाम्रो संवैधानिक अधिकार हनन नहुने गरी यहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ, ताकि हाम्रो संवैधानिक अधिकार, संविधानले नै दिइसकेको अधिकार हनन नहोस् भन्ने कुरा ध्यान पुर्याउनु हुनेछ भन्ने कुरामा म ध्यानाकर्षण गर्दै अब यो विधेयक मैले पढेँ खासमा, र यसमा मूल रूपमा कस्तो लाग्यो भन्दाखेरि पुरा बिहेको तामझाम छ, जन्ती छ, सबै कुरा छ, तर दुल्हा नै भागिराखेको अवस्था जस्तो अनुभूति भयो।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो, जे प्रयोजनको लागि ल्याइएको हो, त्यो नै स्पष्ट नभएको, त्यसको नै पर्याप्त छलफल नभएको, त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ। त्यही भएर अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे, आफ्नो तलब वृद्धि गर्नुपर्ने हो कि सेवा सुविधा वृद्धि गर्नुपर्ने, त्यसको लागि चाहिँ सम्झौता गरियो। निजी विद्यालयहरूले पनि आन्दोलन गरे, आफ्नो माग पुरा गरे। तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यानाकर्षण गराउन बाध्य भएको हुँ। र खास गरी शिक्षा विधेयक जुन प्रयोजनको लागि हामी ल्याउँदैछौँ, जसको लागि ल्याउँदैछौँ, त्यो सरकारवालाहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई समेटेर तिनका सरोकारहरूलाई सम्बोधन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। खास गरी विद्यार्थीले कस्तो खालको शिक्षा पाउने, त्यसको गुणस्तर कस्तो हुने, त्यसमा पहुँच कस्तो हुने, सहजता छ कि छैन, त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु। खास गरी हाम्रो पार्टीले 10 कक्षा पछि तुरुन्तै 1 वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो। त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि हेर्नका लागि अनुरोध गर्न चाहन्छु। किनभने अहिलेको शिक्षा विधेयकले अब प्रणालीले कस्तो खालको हामीले विद्यार्थी उत्पादन गर्दैछौँ भन्दाखेरि यसले चाहिँ छेउकै पालिकालाई पनि चिन्छ कि चिन्दैन, त्यहाँको जनतालाई पनि, जनताको अस्तित्वलाई पनि स्वीकार गर्छ कि गर्दैन जस्तो आभास भइराखेको त्यस्तो खालको सङ्कीर्णवादी शिक्षा नीति रहेको छ। त्यस्तै यो विधेयक चाहिँ संघीयता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डलाई चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ। त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको संघीयता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो, त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ। शिक्षक को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ, निजामती सेवा का कर्मचारीहरूभन्दा 25% माथि वा 20% माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ, ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ, त्यो चाहिँ हुनुपर्छ। तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा, राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ। प्रशिक्षण लिएको छ कि छैन, अपडेट नलेज राखेको छ कि छैन, र उनीहरू त्यो शिक्षा दिनका लागि योग्य छ कि छैन, त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन, उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ। र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ, मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा जसले वर्गीय आन्दोलनको कुरा गर्छ, तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ। यो कुरा के बुझ्नुपर्ने हो भने यो देशमा यदि सबैभन्दा ठुलो, सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्गकै छ, र सबैभन्दा कम समावेशिताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गकै छ। र यसरी एउटै क्लस्टरमा यति भ्यारिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशिताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ। त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ। जसरी खसारीको लागि चाहिँ निम्न आय वर्गका खसारी भनेको छ, त्यस्तै हरेक क्लस्टरमा निम्न आय वर्ग छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ, अनि मात्रै समावेशिताको सिद्धान्त चाहिँ त्यहाँ औचित्य राख्छ भन्न चाहन्छु। यति मात्रै भन्दै म आफ्नो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।
मान्य।